कस्तो पापीले हिजो राति छोडिदियो हेर न यार। को मान्छेले हिजो राति गाईलाई बाछालाई ल्याएर छोडिदियो कि राति। यहाँ चाहिँ केले चराल्यो, केले खोपेर यस्तो घाउ भएछ कि। अनि माखाहरू पुरै बसेर क्या।
बचपन बालपन
हो, स्कुलको अगाडि गेटैमा छ सर, स्कुलको अगाडि गेटैमा।
ए यस्तो छ क्या सर, यो हाम्रो कस्तो छ भने।
होइन सर, उहाँसँगै म थिएँ, तर उहाँ त्यो जो नम्बर दिनुभएको छ नि 777 लास्टमा, फोनै उठ्दैन। ऊ त मेरो हातमा, मेरो हातमा पुरै माखै बसिसक्यो कि।
भाँडो भएन कि?
ल हल्का भए पनि माखाले त झन् ठुलो घाउ बनाउने भयो कि। ल सानो घर चाहिँ बनाइयो यतिको रेस्क्यु। अन्त त हाम्रो सानो गाली चाहिँ रेस्क्यु भयो, सेफ ठाउँ पुगिन्छ भयो है। ल यो घटनामा सर्टकटमा भन्छु तपाईँलाई है। हरिसिद्धि वार्ड नम्बर 28मा एउटा चाहिँ नि यो अलपत्र परेको गाईको बाछालाई उद्धार गर्ने क्रममा चाहिँ मैले चाहिँ नि नेपाल प्रहरीलाई फोन गरेँ। नेपाल प्रहरीले चाहिँ नि 11:31मा चाहिँ नि महानगर प्रहरीलाई फोन गर्नुभयो। यो महानगरको जिम्मा हो, महानगर प्रहरीले यसलाई व्यवस्थापन गर्छ भन्नुभयो। महानगरलाई फोन गरेको, महानगरले यो मेरो जिम्मामा होइन भन्छ महानगर प्रहरीले। अनि एउटा पशु अधिकार कर्मीको नम्बर दिएको थियो। पशु अधिकार कर्मीले दिनभरि फोन उठाउँदा गर्दा फोन उठाएन। अनि अन्तत लास्टमा कुराकानी भयो धेरै पछि उसले भन्छ यो मेरो काम होइन, वडा अध्यक्षको काम हो भन्छ। पशु अधिकार कर्मी हुने, हरेक कुरा गर्ने अनि हामी ठुला ठुला भाषण रोक्ने चाहिँ मेरो अधिकारभित्र पर्दैन, वडा अध्यक्षले उठाउँछ भन्छ। वडा अध्यक्षलाई फोन गरेको, वडा अध्यक्षले यो मेरो काम होइन, यो चाहिँ पशु विभागको काम भन्छ। अनि पशु विभागलाई अब फोन गर्दा के भन्छ थाहा छ उसले, खै यो चाहिँ प्रहरीको काम हो भन्छ। लास्टमा घुमिफेरि अलराउन्ड भयो कि। यसरी चाहिँ एक्लै आफ्नो कामबाट वञ्चितै गर्दाखेरि यहाँ हामी जनताले दिनभरि यसैलाई स्याहार सुसार गरेको। अहिले मैले घर लाएर हेर्नुहोस् न, सानो यति नभए पनि राति कुकुरबाट बचाउनलाई यतिकोसम्म म गरेको छु। अब बाँकी घटना तपाईँ हेर्दै गर्नुहोस्, पुरै भिडियो हेर्नुहोस्, कति रोचक, कति मार्मक, कति करुणादायक छ कि मान्छेले कस्तोसम्म पाप गर्दो रहेछ यो धरतीमा है। सिसिटिभी फुटेज पनि हेरेँ होइन, तर मैले त्यसको क्लियर नम्बर चाहिँ देख्न सकिनँ साथीहरू। म यसको नम्बर खोजेर यसलाई चाहिँ म कारवाही गर्ने चाहिँ हाम्रो माग, हाम्रो चाहिँ कुरा भइरहेछ। किनभनेदेखि यसलाई आफू हाम्रो घरको अगाडि आँगनमा ल्याएर फालेछ कि यसले। यस्ता चाहिँ अपराधीलाई चाहिँ छोड्नु हुँदैन कि। दुईजना आएर बाइकमा यसरी ड्रप गरेर छोडेको छ कि बाछोलाई हेरेर ठाउँको ठाउँ रोडमा त्यस्तै अल्पत्र छोडिदिएको छ। यस्ता मूर्खहरूलाई चाहिँ छोडिँदैन। यसको चाहिँ बाइक नम्बर चाहिँ ट्र्याक गरेर यो कारवाहीको दायरामा आउँछ। अब यसलाई चाहिँ हामी खोजनीति गर्दैछौँ। अन्तत नेपाल प्रहरीले आउनुभएको थियो, उहाँले चाहिँ कन्सल्ट गर्नुभयो मसँग थोरै होइन, ल यसलाई कसरी व्यवस्थापन गर्ने भन्नुभयो। उहाँले चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ, तर तपाईँले चाहिँ यहीँ व्यवस्थापन गर्नुहोला, पशुको अधिकार कर्मीलाई चाहिँ सकेसम्म बोलाउनु होला भन्नुभयो। बिचरा प्रहरीसँग पनि केही नहुने रहेछ कि, कसैसँग केही पनि नहुने रहेछ। यति गर्दाखेरि पनि है मैले पशु अधिकार कर्मीलाई 5000 रुपियाँ दिन्छु, यसलाई लैजानुहोस् न, व्यवस्थापन गर्नुहोस् भन्दा पनि मानेन कि। अघि पछि अधिकार कर्मी भन्ने गफ हान्ने है, यस्ता कुराहरूमा आउँदै नआउने। गरेको बाछा के बाछा यार, त्यो गाई बिचरा यार, बच्चा दुध खाने गाईको बच्चालाई यस्तै छोडिदिन क्या अलपत्र। यो गाईको कता हो खोज्नु पर्यो, यस्तो अलपत्र फालिदिएछ यार। त्यहाँ सिसी क्यामेरामा होला म्यामसँग सायद, कसले छाड्यो हिजो राति? हिजो राति नै छोड्यो कसले त? ल ल ल, कस्तो भोकाएको छ कि फेरि कस्तो बिचरा यार, केही खानेकुरा खोजिरहेछ, उठ्नै सक्दैन कि बिचरा है। बढ भएर नै छोडेको बाछामा हो। रेस्क्यु टिमले 5000।
यो एरिया धेरै नै यस्तो भयो बाछोलाई।
आज
अब यसलाई चाहिँ यो कसको घरको रहेछ, यसलाई समातेर कारवाही नगरे भने अर्कोले नि ल्याएर छोड्छ। गरेर सानो बाछो ल्याएर यसरी छोडिदिएर यतातिर गाई पाल्नेहरू धेरै छ।
दिउँसो यहीँ थियो, यहीँ थियो।
यो हरसिद्धि 28 इमाडोल र हरसिद्धिको बिचमा कुकुरले जिउँदो बच्चा यस्तो गाईको बाछो हो यो।
यो चाहिँ यसरी अलपत्र छोड्यो कि कसले? बढ बाछो बाछो हो, त्यही भएर छोड्यो कि के?
र बाछो यसरी छोडिदिएर कुकुरले यसरी टोकेर यस्तो बिजोग बनाएको छ। ल हेर्नु।
रातभरि बाछी भएर त पाल्थ्यो नि, बाछा भएर नै यसो हेर्नु न, यो कस्तो रातभरि बिचरा भोकै छ यार। त्यो मान्छेलाई त पापै लाग्छ यसरी।
म त त्यहाँ जाने ठाउँ नपाएर नछोपिदिएको, मैले अघि नै सम्झेको थिएँ।
बिचरा यहाँ पुरै माखै बसिसक्यो कि।
ऊ यतातिर गयो भने थाहा हुन्छ क्या, गाई भने यतैबाट त ल्याउँछ होला।
ल हल्का भए पनि माखाले त झन् ठुलो घाउ बनाउने भयो के, त्यही भएर थोरै थोरै के त्यो यसो ढल्काएर अहिले त यो बढी भयो, फाल फाल पुरै फाल फाल।
ए ढल्किँदैन कि
ल बस अब मुख डुबा अब उठाएर के, उठाएर उठाएर
उठाउनु त उठाउनु न, डर लाग्यो।
ल यसरी यसरी ल ल खाउ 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 खै खै खान्छ कि खान्छ।
खाँदैन खाँदैन खाँदैन,
ल बिस्तारो ऊ कस्तो खाइरह हल्का यसरी खाउ न यसरी।
नाकमा गयो।
ल ऊ हाल त मेरो हातमा, मेरो हातमा ल न ल ल ल
भाँडो भएन कि ल हात धुनै बिसाउनु पर्ने।
कुन चाहिँ के हाने कि हिजो यो के कोर्ने छ त्यो।
ले
ल ल
ल खान मन पर्ने
यहाँ कसले चाहिँ कोरे पनि छ यार, हेर्नु न यो
सबै ऊ हो कि त्यो कुकुरे
कुकुरले टोकेको थियो हिजो रातभरि बिचरालाई यार।
नगर्नु ल, हात धुनु बेला सहन गर्नु ल। खाँदैन।
तले चोरहरू दुध खाएर मात्र भएन नि, गाईबस्तुलाई पनि पाल्नु सिक्नु पऱ्यो के। पशु अधिकार कर्मीलाई फोन गरेको फोनै उठाउँदैन यार। हजुर हजुर नमस्कार, हजुर नमस्कार हजुर। गाई कसले लिएर फालिदिएछ है बच्चा, तोरी कराएर हामी छेउछाउको सुत्नै सकेका छैन। बच्चाको चाहिँ कुकुरले त्यो माथि ढाडमा अलिक खाएको छ, अलिकति मैले कपडा लगेर छोपिदिएको छु। अन्न त्यही ललितपुर सेतीपाखा हाइटमा सर, यो हात्तीवनको नम्बर ललितपुर र इमाडोलको दुइटै सङ्गम स्थल पऱ्यो, वार्ड नम्बर 28 पऱ्यो, ललितपुर वार्ड नम्बर 28। हजुर सर
1131 भनेको हाम्रो
1131। हजुर
यता महानगरपालिकाको नम्बर हो।
हजुर हजुर सर,
एकचोटि तपाईँले महानगरपालिकाहरूसँग समन्वय गर्नु होइन, यो हेर्नुपर्ने चाहिँ महानगरपालिकाले नै हो उहाँ यो सम्बन्धी।
हजुर सर
अनि एकचोटि तपाईँले त्यहाँ कोअर्डिनेट गर्नु, उहाँहरूले के भन्नुहुन्छ, नत्र हाम्रो यता 7 नम्बर प्रहरीको नम्बर पनि टिप्नु न,
भन्नुहोस् न सर।
98 512।
98 512।
है।
हस् हस् धन्यवाद सर, हस् हस्। महानगरलाई फोन गर्नु पऱ्यो। हजुर सर नमस्कार। हजुर सर,
हजुर भन्नुहोस् त। हजुर
सर यो ललितपुर वार्ड नम्बर 28मा यो हाम्रो हात्तीवन छ नि सर, हात्तीवन हो, त्यो अलि त्यो सेतीपाखा एरियामा एउटा चाहिँ हिजो राति एउटाले गाईको बाछा ल्याएर राखिदिएछ।
हात्तीवन, हात्तीवन।
त्यो बाछा चाहिँ नि अनि अलिकति कुकुरले हो केले खोपेको छ ढाडमा हिजो रातभरि।
ए, यो विषयमा मलाई अघि कल आइसकेको थियो होइन सर, यो बालापन स्कुलबाट कल आएको थियो।
हजुर सर हजुर, बचपन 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 हजुर हो, स्कुलको अगाडि गेटैमा छ सर, स्कुलको अगाडि गेटैमा छ हजुर, स्कुलको गेटैमा छ अगाडि।
ए बचपन बालापन सर स्कुलबाट कल आएको थियो। हजुर। ए अँ, यस्तो छ क्या सर, यो हाम्रो कस्तो छ भने यो चाहिँ तपाईँको हामीले डाइरेक्ट उद्धार गर्ने चाहिँ होइन।
हजुर सर,
त्यहाँ एकजना म्यामले, स्कुलकै म्यामले कल गर्नुभएको थियो।
हजुर सर हजुर।
हामीले त्यो उहाँलाई चाहिँ यो टाढा चौपाया उद्धार गर्ने तपाईँको सरहरूसँग समन्वय गरिरहेको छौँ, उहाँले कन्ट्याक्ट गरिसक्नु भयो होला सर।
होइन सर उहाँसँगै म थिएँ, तर उहाँ त्यो जो नम्बर दिनुभएको छ नि 777 लास्टमा, त्यो नम्बरमा उहाँले पनि गर्यो, मैले पनि अहिलेसम्म गरेको, फोनै उठ्दैन।
555।
777 लास्टमा त्यो सारा सेवाको फोनै उठाउनुहुन्न उहाँहरूले।
हजुर हजुर हजुर।
अब अन्तिममा फेरि हजुरलाई नै गरेको,
ए त्यहाँबाट हजुरलाई के त्यस्तो रेस्पोन्स आएन, फोन उठेन भन्नुभयो?
फोनै उठेन हजुर, न म्याडमको उठ्यो न मेरो उठ्यो न अरूको उठ्यो कसैको। अन्य अन्य ठाउँ पनि गरेको गाह्रो भयो।
ए उहाँ सरले गर्नुहुन्थ्यो होइन सर। हजुरको शुभ नाम भन्नुहोस् त।
म नरेश ठकुल्ला हो सर,
नरेश के भन्नुभयो?
ठकुल्ला।
ठकुल्ला,
हजुर हजुर।
नरेश ठकुल्ला।
ल सर यो हिजो रातभरि सुत्नु पाइएन, आज पनि गाह्रै होला जस्तो छ, बच्चा कराएर त्यो बाछा।
हुन्छ हुन्छ, ठिक छ। उहाँले म यताबाट उहाँलाई फेरि कन्ट्याक्ट गर्ने कोसिस गर्छु होइन सर।
हजुर सर
त्यो जुन चौपाया छ नि, त्यो चाहिँ तपाईँको फेरि त्यहाँबाट नजाला नि त होइन उठेर?
हजुर, उठेर जानै सक्दैन सर, मैले थोरै दाना पानी घाँस हालिदिएको, त्यो पनि अलिकति खाँदै खाएन, गाह्रो छ। सुरुमा त उसको घाउ ठुलो लागेको छ पिठीमा।
यो ठ्याक्कै यो हजुरको बालापन स्कुल भने कहाँनिर छ यो?
बचपन भनेको यो हात्तीवनबाट जस्ट माथि सेतीपाखा हाइट छ नि सर।
यो तरकारी बजारबाट त तल जाने बाटो?
हो तरकारी बजारबाट सिधै भित्र जाने बाटो माथि हाइट सेतीपाखा हाइटमा। यो गाई फाल्ने मान्छे फेला पर्नु पर्यो। अब के गर्ने है, दुध खाएर बाछालाई यार तनाव हमला भइरहेछ कि त। यस्तो चाहिँ कसैले गर्नु हुँदैन है साथीहरू। यस्तो चाहिँ महानगरभित्र कुनै सामान अलपत्र परेको छ भने यो महानगर प्रहरीले चाहिँ यसलाई चाहिँ रेस्क्यु गर्नुपर्ने हो खासमा है, यसो यो नियम अनुसार। मैले नेपाल प्रहरीलाई फोन गरेको, महानगरले हेर्छ यो काम, महानगर प्रहरीलाई फोन गर्नुहोस् भन्यो। महानगरलाई फोन गरेको हामीले होइन, यो चाहिँ कुनै सङ्घ संस्थाले हेर्छ भन्छ। सङ्घ संस्थालाई फोन गरेको, सङ्घ संस्था मरिगयो, फोनै उठाउँदैन। अनि चाहिँ कसले चाहिँ हेर्छ कि यहाँ, अनि चाहिँ कसले चाहिँ काम गरिरहेछ आफ्नो काम, आफ्नो आफ्नो कामबाट सबै पन्छिन खोज्ने, अनि गरे चाहिँ कसले काम यहाँ लास्टमा। अहिले मैले चाहिँ तल भेटनरीको डक्टरलाई बोलाउनु पठाएको छु, भेटनरीको डक्टरले अब आएर कति त्यो घाउ उपचार गर्ने निको गरिदिन्छ कि भन्ने कुरा। अब निको त होला, त्यो खानेकुरा कसले हेर्ने, कसले त्यसलाई पाल्ने, कसले त्यो गाईलाई भोलि।
त्यो बाछालाई भोलि है। त्यसैले अलिकति यो काम कसको हो, कसले गर्नुपर्ने हो, त्यो कामको कार्य विभाजन नै गतिलो छैन। कानुनमा स्पष्ट लेखिदिएको छ कि अल्पत्र चिज परेका महानगर नगरपालिका गाउँपालिकाभित्रका प्रहरीले हेर्ने भन्ने कुरा, त्यो जुन चाहिँ महानगर प्रहरी गाउँपालिका प्रहरी छ नि, तर यहाँ हाम्रो जिम्मामा होइन भन्छन्, जसले पनि हाम्रो जिम्मामा होइन भन्छन्। अब कसलाई चाहिँ दोष दिने कि यहाँ? ठिकै छ, अब जहाँसम्म हुन्छ आफै गर्ने हो। हरेक ठाउँ कसैले विश्वास गर्नु छैन। हामी भन्छौँ नेताले मात्र गरेन, सबैले गरिरहेको रहेनछ नि त, यहाँ गर्ने त कोही पनि रहेनछ नि त, यहाँ देखिँदै आइरहेछ कि। ल हेर त साथीहरू यार, कस्तो अवस्थामा छ यार बिचरा। मैले त अघि कालो ओढाएर आएको छु। अब यो भए पनि लिएर खुवाउनु पर्यो यार। यति भए पनि बिचराको साह्रै माया लागेर आयो। अब यसलाई खुवाउनु पर्यो यार, रातभरि भोकाएको होला के अरे। दिएको खाएन। औषधि लगाइदियो, औषधि हालिदियो। ल ठिक छ।
प्रहरीलाई बोलायौँ, प्रहरी पनि आउनुभयो, हेर्नुभयो, तर उहाँको हातमा त्यो बस नभएको हुनाले यसलाई हामीले त्यतिखेर चाहिँ रेस्क्यु गर्न नसकिएको। विभिन्न वाडा, पालिका, महानगरपालिका, वडा अध्यक्ष, नगर प्रहरी सबैलाई गुहार गर्दा पनि कसैको ठाउँबाट उपचित मात्रामा उपलब्धि हुन नसक्दा सानो टहरा टाइपको रातिको कुकुरले नखाओस् भन्ने हिसाबले हामीले यस्तो रेस्क्यु बनाएको थिएँ मैले।
ल सानो घर चाहिँ बनाइयो यतिको रेस्क्यु
अन्ततः मैले धेरै गुहार गरिसके पछाडि रातको करिब
लगाइदिएको मैले कि
8:40तिर चाहिँ गोठाटारबाट एउटा निजी पहलमा चाहिँ रेस्क्यु टिमलाई बोलाइयो। उहाँहरू आउनुभयो र अन्तत हामीले फाइनल्ली उहाँ यो गाईको बाछालाई चाहिँ रेस्क्यु गरेर फेरि हामीले चाहिँ सम्बन्धित एकदम सुरक्षित ठाउँमा पठाउन हामी सफल भएका छौँ।
बल्ल सेफ ठाउँमा जाने भयो अलिकति।
विशेष गरी सफल भइयो भनौँ न।
दिनभरि भोकाएको छ है,
अन्त खुसी लाग्यो, साह्रै खुसी लाग्यो साथीहरू। धेरै एउटा व्यक्तिले छोडेर गएको गाईको बच्चालाई दिनभरि खुवाइयो पिलाइयो, रेखदेख गरियो। अन्तत हामीले चाहिँ सुरक्षित ठाउँमा
बिचरा दिनभरि कस्तो भोकाएको थियो है।
असहाय गाई बाछा संरक्षण अभियानका टोलीले आएर चाहिँ यो बाछालाई लगेर जानुभएछ। उहाँहरूले उपचार गर्नुहुन्छ, यसलाई चाहिँ पालन पोषण गरेर यसको जिम्मा लिनुहुन्छ। उहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद छ। एउटा चाहिँ पशुको भए पनि उहाँले चाहिँ ज्यान बचाउनु भएको छ, एउटा गौमाताको संरक्षण गर्नुभएको छ।
कस्तो भयो
असहाय गाई बाछा संरक्षणलाई मनैदेखि विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो काम एकदम बयान गर्न नमिल्ने, यानि कि कत्रो ठुलो काम गर्नुभएको छ, एकदम ठुलो पुण्यको काम गर्नुभएको छ।
यो औषधि हामीले हाल्ने गरेको छ है।
उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु म।
यो तपाईँको सर्भाइभ हुने सम्भावना अझ अलिक कम हुन्छ, किनभने यस्तो हुन्छ, कस्तो हुन्छ भने तपाईँको यो फोक्सै बाहिर निकाल्नु।
यो सेफ ठाउँ पुगिन्छ भयो है। ल
बाइकमा राखेको छु मैले। यो बाइक अब कुन बाइक पल्सर नै जस्तो यस्तो हुँदा त है।
ल अन्तत एनिमल रेस्क्यु टिम आएर नै हामीले गाडीमा हालेर पठाइदियौँ।
अन्तत रातको 10 बजे हामीले चाहिँ त्यो एउटा प्राइभेट रेस्क्यु टिमलाई बोलाएर हामीले चाहिँ जस त्यो गाईको बच्चालाई रेस्क्यु गर्न चाहिँ हामी सफल भएका छौँ साथीहरू। अब लगेर उपचार पाउने भयो, जस बाँच्यो। यहाँ चाहिँ यति खुसी लाग्यो कि आज मलाई दिनभरि हुन त त्यसैको पछाडि लागेको थिएँ म, यो मजाले त्यसैको पछाडि स्याहार सुसार गरेँ, औषधि उपचार गरियो। तर अन्तत अहिले रेस्क्यु टिम रातिको 9:30 बजे बोलाएर भए पनि मैले चाहिँ गोठाटार पठाइदिएको छु यहाँबाट। हाम्रो विशेष गरी हाम्रो बचपन स्कुलको प्रिन्सिपल तिजमा थापा म्यामलाई विशेष विशेष धन्यवाद छ। असहाय गाई बाछा संरक्षण अभियानमा लागेका सम्पूर्ण टोलीलाई तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। यस्तो काम निरन्तर गर्दै गर्नुहोला। हस्त धन्यवाद।